पार्टीको ऐतिहासिक महाधिवेशनको आज अन्तिम दिन। हिजोदेखि हामीले पदाधिकारीको चयन प्रक्रियालाई, मनोनयन दर्ता प्रक्रियालाई तीव्रता दिइरहेका थियौँ र हामीले यो मनोनयन दर्ता गर्ने प्रक्रियामा धेरै साथीहरूको मनोनयन परेको छ, यतिखेर दावेदारी परेको छ पदाधिकारीको लागि। तर देशभरिबाट पाल्नुभएका, विदेशबाट पनि पाल्नुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त खम्बाहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू यो कठिन घडीमा पनि सबै अप्ठ्याराहरूलाई समेटेर यसलाई सफल पार्नको लागि रात दिन खटेर लाग्नुभएका यहाँहरू सबैजनाको एउटै माग छ। संस्थापन पक्षका कुनै पनि नेताहरू छुट्टा छुट्टै नउठिकन एकै ठाउँमा उभिदिएदेखि हामीले पार्टी एक ठाउँमा उभिएको महसुस गर्न पाउँथ्यौँ भनेर यहाँहरूले गरेको त्यो माग हामीले नजिकबाट निहालिरहेका थियौँ। विपिन र मैले अँगालो मार्दै हाम्रो दावेदारी प्रस्तुत गरेका थियौँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू हामीले संवाद त्यसै गरिरहेका थियौँ। शिशिर खनाल र हामीले पनि त्यसै गरी प्रस्तुत भइरहेका थियौँ। माननीय मनिषजी र मैले पनि त्यसै गरी प्रस्तुत गरिरहेका थियौँ। यद्यपि यहाँहरू सबैजनाको माग थियो संस्थापन पक्ष एक ठाउँमा उभिदिएदेखि हाम्रो भोट एकै ठाउँमा हाल्न पाउँथ्यौँ भनेर यहाँहरूले जुन माग गरिराख्नु भएको थियो त्यसलाई हामीले नजिकबाट निहालिरहेका थियौँ। र यो कठिन घडीमा नेतृत्व सम्हाल्ने साथीहरूले पार्टीको त्यो डिसिजन लिँदै गर्दाखेरि र नेतृत्व सम्हाल्दै गर्दाखेरि कठिन घडीमा कसरी निर्णय गर्नुहुन्छ भनेर पनि नजिकबाट निहालिरहेका थियौँ। हिजोदेखि आजसम्मको घटनाक्रम हेर्दै गर्दाखेरि सबैले आफ्नो क्षमता, आफ्नो रूप, आफ्नो वास्तविक चरित्र पनि देखाइसक्नु भएको छ, देखिएको छ। र सबै महाधिवेशन प्रतिनिधिहरूले सबै कुरा देख्दै गर्दाखेरि अब संस्थापन पक्ष पार्टीको सम्पूर्ण स्थापना कालदेखि पार्टी स्थापना गरेर यहाँसम्म लिएर आउने सबैजना एक ठाउँमा उभिदिए हुन्थ्यो भनेर उहाँहरूले भन्दै गर्दाखेरि म महामन्त्रीको दावेदार यी कारणले दावेदार हुँ भनेर मैले मनोनयन गराएको थिएँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले गराउनु भएको थियो, शिशिर खनालले, माननीय शिशिर खनालले गराउनु भएको थियो, प्रमोदजीले यसलाई गराउनु भएको छ। र हामी सबैजनाले, अनि जगदीश, माननीय जगदीश पनि हुनुहुन्छ, उहाँले पनि गराउनु भएको थियो। हामी सबैजनाले अब यो पटक संस्थापक सबै साथीहरू एक ठाउँमा उभिएर आम हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई एउटै म्यासेज दिनुपर्छ र हामी तपाईँहरूलाई अप्ठ्यारो पार्ने गरी भोटिङ प्रक्रियामा जाँदै गर्दा अप्ठ्यारो पार्ने गरी डिसिसन लिनुपर्ने अवस्था बनाउँदैनौँ। र संस्थापन पक्षबाट, संस्थापनको पाटोबाट, पार्टी स्थापना गर्नेहरूको पाटोबाट सबैजनाले एउटै उम्मेदवार तपाईँहरूलाई प्रस्तुत गरिदिन्छौँ ताकि यहाँलाई सजिलो होस् भनेर हामीले त्यो छलफल गऱ्यौँ र निर्णयमा आएर अहिले हामी सबैजनाले।